साथीहरू, आजको यस भिडियोमा हामीहरू दुधको परिचय तथा यसको बनावटको बारेमा छलफल गर्नेछौँ। दुधको परिचय। दुध भन्नाले स्वस्थ गाई वा भैँसीको दुहेको र स्वाभाविक अवस्थाको स्वच्छ र ताजा स्रावलाई सम्झाउनु पर्दछ। यो दुधको परिभाषा नेपाल सरकारको खाद्य नियमावलीमा सूचीकृत गरिएको छ। कुरा गरौँ दुधको बनावटको बारेमा। दुधको बनावटलाई हामीले मुख्य गरी दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ। पहिलो हो वाटर वा दुधमा भएको पानी। दुधमा करिब 88% पानी हुन्छ भने पानी बाहेकको सबै पदार्थलाई हामी टोटल सोलिड वा जम्मा ठोस पदार्थ भन्छौँ। जम्मा ठोस पदार्थ दुधमा 12% रहेको हुन्छ। यदि हामीले पानीलाई छोडेर जम्मा ठोस पदार्थ वा टोटल सोलिडलाई मात्रै काउन्टिङ गऱ्यौँ भने त्यसमा 25% फ्याट वा चिल्लो पदार्थ, 32.2% ल्याक्टोज वा सुगर, 33.3% प्रोटिन र 8.3% मिनरल्स रहेको हुन्छ। यदि हामी दुधको प्रोटिनलाई मात्रै गणना गर्ने हो भने दुधको प्रोटिनलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। पहिलो हो केजिन प्रोटिन र अर्को हो व्हे प्रोटिन। व्हे प्रोटिन भनेको जब हामीले दुधलाई तताउँछौँ र तताएर चाहिँ विभिन्न परिकारहरू जस्तो छेना वा पनिरहरू बनाउने बेलामा चाहिँ हामीले दुधलाई यो फटाल्छौँ र फटालिसकेपछि जुन दुधबाट बाहिर जाने जुन पानी हुन्छ त्यसलाई चाहिँ हामी व्हे भन्छौँ र त्यो पानीसँग करिब 20% प्रोटिन बाहिर गएको हुन्छ भने बाँकी रहेको 80% प्रोटिन जुन केजिन प्रोटिन हो त्यो दुधमा नै वा दुधको सोलिडमा नै त्यो रहेको हुन्छ। यदि हामीले केजिनलाई पनि डिभिजन गऱ्यौँ भने वा बाँड्यौँ भने हामीले तीन भागमा केजिन प्रोटिनलाई बाँड्न सक्छौँ। सबैभन्दा बढी पाइने केजिन प्रोटिन भनेको अल्फा केजिन प्रोटिन हो, जुन 50% रहेको हुन्छ दुधमा। त्यसै गरी दोस्रो स्थानमा आउँछ कापा केजिन प्रोटिन। कापा केजिन प्रोटिन करिब 37.5% हुन्छ भने बेटा केजिन प्रोटिन जुन सबैभन्दा कम पाइने केजिन प्रोटिन हो त्यसको प्रतिशत 12.5% रहेको हुन्छ। र यो टेबलमा हामीले विभिन्न पशुको दुधमा पाइने पानी, प्रोटिन, फ्याट, ल्याक्टोज, खनिजका बारेमा यहाँ चाहिँ देखाएका छौँ। अब यसलाई म यहाँनिर प्रत्येकलाई भनिराख्न आवश्यक पर्दैन, तपाईँ चाहिँ भिडियोलाई पज गरेर यसलाई सार्नुहोला। धन्यवाद।